सम्पूर्णमा नमस्कार, म अमृत प्रसाद तिवारी मदरल्यान्ड न्युजको यो अति नै महत्त्वपूर्ण टक सो कार्यक्रमको यो फरक श्रृङ्खलामा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज हामी एउटा शैक्षिक क्षेत्रमा विशिष्ट योगदान दिनुभएका र एउटा समाजलाई रूपान्तरण गर्छु भन्ने उद्देश्यले लामो अमेरिकाको बसाइलाई पनि त्याग गर्दै म नेपालमा स्वदेशमा नै केही गर्नुपर्छ भन्ने एउटा हुटहुटी को साथमा एउटा शैक्षिक क्षेत्रको माध्यमबाट म यो राष्ट्रलाई रूपान्तरण गर्नमा म योगदान दिन्छु भन्ने यो अति नै महत्त्वपूर्ण एउटा भावनासहित एउटा शैक्षिक क्षेत्रमा होमिनुभएका एक यस्ता सफल व्यक्तित्वलाई आजको यो एपिसोडमा हामी स्वागत गर्न गइरहेका छौँ। निजी क्षेत्रबाट आफ्नो एउटा शैक्षिक एउटा संस्थालाई सुव्यवस्थित बनाउँदै समाजलाई एउटा रूपान्तरण गर्छु भन्ने एउटा महत्त्वपूर्ण एउटा कदमीलाई अगाडि बढाउन लाग्नुभएका ह्याप्पी बोर्डिङ स्कुल पोखरा 7मा अवस्थित मासबारमा रहेको छ। ह्याप्पी बोर्डिङ स्कुलका डाइरेक्टर कविराज बराल, नमस्कार सर। म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु हजुरलाई यो मदरल्यान्ड न्युजको यो टक सो कार्यक्रममा।
नमस्कार, धन्यवाद सर। हस्, धन्यवाद अमृत सर।
कस्तो हुनुहुन्छ?
ठिकै छु।
यहाँले थोरै आफ्नो बारेमा केही परिचय दिनुहोस् न।
मेरो नाम कविराज बराल, मेरो घर चाहिँ यहीँ पोखरा मासपार 7 नै हो। र म विगत लामो समयदेखि 2051 सालदेखि नै म शैक्षिक संस्थामा आबद्ध भएर चाहिँ काम गरिरहेको छु। यसभन्दा पहिला पनि कुनै स्कुलको संस्थापक भाइस प्रिन्सिपल पनि थिएँ र चाहिँ त्यसपछि यो मेरो डिबी चिट्टा परेको कारणले गर्दा म फेरि केही समय करिब 10 वर्ष जति चाहिँ अमेरिका गएर बसेर त्यहाँ पनि केही अनुभव गर्ने मौका पाएँ र त्यसपछि त्यो त्यहाँको त्यो 10 वर्षको बसाइले र मलाई यहाँ एउटा शैक्षिक संस्था चलाएको हिसाबमा यहाँ नेपालमा पनि यो केही गर्न सकिन्छ, यो इन्टरनेसनल लेभलको हामीले बनाउन सकिन्छ भन्ने कुरा लागेर म पुनः फेरि फर्केर आएर फेरि नेपालमा अर्को नयाँ शैक्षिक संस्था एउटा इन्टरनेसनल स्ट्यान्डर्डको बनाउने उद्देश्य लिएर चाहिँ त्यो यहाँ नेपालमा पनि राम्रो खालको यस्तो इन्टरनेसनल लेभलको एजुकेसन हुन्छ भन्ने चाहिँ दिन सकिन्छ भन्ने आँट गरेर यहाँ आएर यो शैक्षिक संस्थाको स्थापना गरेको।
यहाँले सम्पूर्ण कुरा उल्लेख गरिहाल्नुभयो। यहाँ विगत 10 वर्ष अमेरिका जानु पूर्व नै यो शैक्षिक संस्थामा नै आबद्ध रहनुहुन्थ्यो।
हजुर,
त्यस पश्चात यहाँ अमेरिका पनि 10 वर्ष जस्तै समय त्यहाँ रहनुभयो र त्यस पश्चात यहाँले फेरि पुनः म नेपालमा नै फर्किएर म यही शैक्षिक संस्थालाई नै अगाडि बढाउँछु भन्ने यो हिसाबबाट हजुर चाहिँ भनेको अगाडि बढ्नुभयो।
हजुर हो,
यहाँलाई यस्तो के कारणले गर्दाखेरि नेपालमा आउनको लागि प्रेरित गर्यो? त्यहाँले अमेरिकामा एउटा सुख सुविधा अथवा त्यहाँको फरक एउटा परिवेशमा यहाँले अगाडि बढ्दै रहनु भएको थियो, त्यहाँ के कुराको अभाव रह्यो र नेपालमा के कुराले म अगाडि बढ्न सक्छु भन्ने यो भावनाबाट यहाँ फर्किनु भयो, केही जानकारी गराइदिनुहुन्छ कि?
हो। होइन, त्यहाँ चाहिँ के कुराको अभाव भन्ने त त्यस्तो केही पनि थिएन। बसाइ राम्रै हुन्थ्यो। यहाँ अब देखिराख्नु भएको छ, यहाँका चाहिँ सबै हाम्रा नेपाली दाजुभाइहरू उहाँ गएर फर्कन चाहँदैनन्। तर मलाई चाहिँ के लागेको भन्दा यो राष्ट्रको लागि पनि केही गर्नुपर्छ आफूले भन्ने सोचेर अब उहाँ गरिरहेको, उहाँ गएर त राष्ट्रमा त केही पनि हुँदैन, उहीँ हराइन्छ होइन। त्यसपछि त्योभन्दा बरु आफ्नै देशमा आएर केही गरेर राष्ट्रलाई योगदान गर्नुपर्छ भन्ने सोचेर अनि स्कुलकै बारेमा आफू अनुभव भयो नि त पहिला, त्यो अनुभवको कारणले त्यसलाई पनि अझै राम्रो बनाउन सकिन्छ, यो इन्टरनेसनल लेभलको एजुकेसनहरू फेसिलिटीहरू पनि त्यही अनुसारको हामीले गर्न सकिन्छ भनेर अनि यहाँ आएर अनि स्कुलै खोल्छु भन्ने सोचेर फर्केर आएको।
हजुरले मलाई थोरै प्रकाश पारिदिन सक्नुहुन्छ, यहाँको करियरमा सबभन्दा पहिला यहाँहरूले यो शैक्षिक संस्थालाई नै किन रोज्नुभयो? यहाँको करियरको रूपमा शैक्षिक संस्थालाई किन रोज्नुभयो, थोरै प्रकाश पारिदिनुहुन्छ?
यो सुरुमा चाहिँ पहिला अमेरिका नजाँदै रोज्नको उद्देश्य सोध्नुभयो कि अहिलेको
मैले अमेरिका जानु पूर्वको कुरा।
पूर्वको? त्यो पूर्वकोमा त हामी कलेजमा मास्टर डिग्री अध्ययन गर्दै गर्दा अब हामी साथीभाइ चाहिँ गर्दा पनि अब केही गर्नुपर्ने, अब जब गर्ने अथवा चाहिँ आफै केही गर्ने भन्दा अनि यहाँ नजिकै चाहिँ यो शैक्षिक संस्थाको नजिकै एकजना प्रिन्सिपलसँग पनि कोअर्डिनेसन भइरहेको उसमा उहाँले पनि प्रेरणा के गर्नु भने तपाईँहरू जतिको मान्छेले यहाँ स्कुल चलाउनुपर्छ, देशको लागि केही गर्नुपर्छ। स्कुल चलाउनु भनेको एउटा देशलाई एउटा टेवा गर्ने, एउटा सहयोग गर्ने पनि एउटा चाहिँ हो, यतिको मान्छेले चाहिँ गर्नुपर्छ भन्ने खालको उहाँले प्रेरणा दिएपछि हुन्छ भनेर अनि त्यसपछि स्कुल सुरु गर्न लागि।
हजुरले जस्तो यो शैक्षिक संस्थालाई अगाडि बढाउने सन्दर्भमा जस्तो यहाँले यो स्कुलको माध्यमबाट अथवा यहाँले एउटा नयाँ अमेरिकाबाट फर्किसकेपछि पनि यसलाई जस्तो शैक्षिक संस्थालाई नै अगाडि बढाउँछु भन्ने सन्दर्भमा अगाडि बढ्नुभयो, यो भावनाले हजुर फिर्ता पनि हुनुभयो। जस्तो अमेरिकामा रहँदा यहाँले त्यहाँको शैक्षिक संस्थाहरू कसरी अगाडि बढ्दा रहेछन् त्यसको बारेमा र यहाँको बारेमा के अन्तर पाउनुभयो त्यसको बढी?
होइन, यहाँ भनेको जसरी हुन्छ बच्चालाई घोटाउने, रटाउने र पास गराउने, रिजल्ट राम्रो देखाउने, अरूलाई प्रभाव पार्ने र चाहिँ उयो के भने अलिकति पैसा पनि कमाउने उद्देश्य राखेर, धेरै पैसा कमाउने उद्देश्य राखेर गरिने देखियो। तर उहाँ चाहिँ त्यस्तो हुँदैन। उहाँ चाहिँ के भने सकेसम्म बच्चाहरू खेलेर मात्रै पढुन्, अब उसको चाहिँ मार्क्स मात्रै धेरै ल्याएर हुन्न, उसले नलेज पनि गेन गर्नु पऱ्यो भन्ने खालको कन्सेप्टले उहाँ पढाइन्छ भने यहाँ चाहिँ रिजल्ट ओरिएन्टेड भएर मात्रै गरिने थियो, त्यो हुनुहुन्न।
म सरलाई म यसमा बिचमा रोक्छु। जस्तो यहाँले जस्तो उहाँको पद्धति देखेर आउनु भएको छ, कतिपय अवस्थामा यस्तो खालका पद्धतिहरू नदेखेको कारणले पनि अलि पिछडिएको अथवा पुरानै शैलीबाट अगाडि बढाइरहेको यो सन्दर्भमा म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु के तपाईँले अमेरिकाबाट फर्किसकेपछि के त्यो खालको प्रविधि मैत्री अथवा चाहिँ भनेको विद्यार्थीलाई एकदमै त्यही पठन पाठन शैलीमा अगाडि विकसित रूपमा अगाडि बढाउनुपर्छ भन्ने वातावरण के यो स्कुलमा यहाँहरूले अप्लाई गर्नुभएको छ?
हो, हामीले के सबै नै त नभनौँ, सबै नै त हामीले एकैचोटि गर्न सम्भव पनि हुन्न। हामीले जे होस् धेरै कुराहरू हामीले जस्तो गरेका छौँ, जस्तो हामीले स्मार्ट टिचिङ गर्छौँ होइन, प्रत्येक क्लासमा स्मार्ट बोर्डबाटै राखेरै टिचिङ गर्छौँ। बोर्डको सुविधा के हो भने सबै कुरा जे पनि खोज्न पऱ्यो त्यहाँ तपाईँ जसरी मोबाइलमा युट्युबदेखि लिएर सबै कुरा आफूले चाहेको खोज्न सक्नुहुन्छ होइन, त्यस्तै गरेर त्यो बोर्डमा सबै सुविधा त्यसै भयो। त्यसमाथि एक्स्ट्रा त्यहाँ पढाउने करिकुलमका कुराहरू पनि त्यहाँ एकदम 3D सब पिक्चरदेखि लिएर सबै भिजुअली हेर्न पाइन्छ, देख्न पाइन्छ। ती कुराहरू कहीँ ल्याबमा जानु नि परेन, सोझै त्यहीँ क्लासरुममै सबै कुरा सुविधा उपलब्ध हुन्छ। ती कुरा भयो। अरू कुरादेखि लिएर हाम्रो सेफ्टी फिचर्सका कुराहरू भयो होइन, रुमहरूको चाहिँ साइज र इन्टरनेसनल लेभलका सुविधायुक्त फर्निचरदेखि लिएर सबै कुराको भयो, ती कुरा पनि प्रोभाइड गर्न सुरु गरेका छौँ हामीले होइन। अब जस्तो हाइजेनिक टोइलेटहरूदेखि लिएर खानेपानीको सुविधा, यो म पहिला चाहिँ बस्दा ती कुराहरूको हामीले वास्ता गरिन्थेन होइन, ती कुराहरू चाहिँ यो गर्न पर्ने रहेछ भन्ने लागेर ती सबै कुरा। अब तपाईँले बसकै कुरा गर्नुहुन्छ भने हामीले एकदम सेफ्टी बस, अमेरिकन स्ट्यान्डर्डको, अमेरिकन सिस्टमको चाहिँ बस चाहिँ सञ्चालन गर्छौँ। त्यो चाहिँ नेपालमा कसैले पनि गर्नुभएको छैन।
जस्तो त्यो थोरै जान्न सक्छु, यहाँले थोरै प्रकार केही जानकारी गराउनुहुन्छ। हजुरले अमेरिकन प्रविधिमा आधारित चाहिँ भनेको हामीले बसको सेवालाई हामीले अगाडि बढाइरहेका छौँ भन्नुभयो, यसको बारेमा थोरै जानकारी गराउनुहुन्छ? त्यो भित्र के कस्ता खालका चाहिँ सुविधा सम्पन्न चिजहरू रहेका छन्?
बस चाहिँ एकदम सेफ्टी फिचर्सहरू हामीले धेरै बसमा प्रयोग गर्छौँ। सेफ्टी फिचर्समा चाहिँ जस्तो अब बस रोक्दाखेरि बच्चा झर्ने बेला, उक्लिने बेला होइन, एकदम बाटोमा अब क्रस गर्ने बेलामा हुन्छ होइन, जस्तो ड्राइभर साइडकोबाट एकदम ओभरटेक गर्नेको ले एक्सिडेन्ट हुने सम्भावना हुन्छ, त्यसको लागि चाहिँ एकदम ठुलो स्टप साइन होइन, त्यसमा चाहिँ फ्ल्यास लाइट बलेर कमसेकम आउने क्रस गर्नेलाई एकदम अलर्ट बनाउँछ। भनेपछि त एक्सिडेन्टको सम्भावना त एकदमै कम भयो नि त, एउटा इक्जाम्पल भनेको। अब अरू सेफ्टी फिचर्समा त डोरहरू यताउति सबै अटो लक हुने र अटो ओपन हुने जस्ता सिस्टमहरू सबै बसमा इम्प्लिमेन्ट गरेका छौँ।
जस्तो मैले हजुरले यो अमेरिकन प्रविधिको यो खालको जुन खालको प्रविधि तपाईँहरूले अपनाइरहनु भएको छ, हामीहरूले जस्तो कतिपय अवस्थामा जस्तो बाटोमा हिँडडुल गर्दाखेरि देख्न सक्छौँ, एउटा बसमा कोचाकोच गरेर धेरै बालबालिकाहरूलाई राखेर एउटा क्षमताभन्दा पनि बढी भार बनाएर एउटा विद्यालयहरूले विद्यार्थीहरू बोकिरहेको र विद्यार्थीहरू त्यहाँ बस्न पनि कम्फर्टेबली नपाइरहेको अवस्थामा हामी देख्छौँ। यहाँको यो प्रविधि मैत्री गाडीमा त्यही पुरानै एउटा अरू स्कुलहरूले नै एडप्ट गरेको नै शैली छ या यहाँहरूको केही फरक छ? यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
होइन, हाम्रोमा त सिट क्षमताभन्दा पनि धेरै कम विद्यार्थीहरू बोक्ने गरिन्छ होइन।
ओके,
त्यही क्रमले सिट क्षमताभन्दा बढी हुने अवस्था हुन्छ कि भनेर हामीले अहिले नयाँ सेसनको लागि पनि अर्को बसको चाहिँ सुविधा उपलब्ध गराइसक्यौँ होइन।
जस्तो हजुरहरूले अहिले यो पछिल्लो क्रममा विद्यार्थीको सङ्ख्या कम भएको कारणले त्यो गर्नुभएको र भविष्यमा फेरि यही नै अलि बढी सङ्ख्या हुँदै गर्दाखेरि फेरि त्यही पद्धति नै अप्लाई हुने हो, या हजुरहरूले चाहिँ भनेको आफ्नो क्षमताभन्दा बढी भएको अवस्थामा नयाँ गाडी थप गर्ने अथवा यो खालको चाहिँ भनेको के खालको योजना बनाउनु भएको छ?
भविष्य होइन, यो होइन, त्यो त अवश्य नै नयाँ गाडी थप गर्नै पर्छ, गर्न नै हो। त्यो चाहिँ हामीले दिएका सुविधामा कहिले पनि कमी कमजोरी आउने चाहिँ हामी कहिले पनि गर्दैनौँ।
जस्तो मैले केही कुराहरू यहाँहरूसँग म थोरै जानकारी गर्न चाहन्छु। यहाँहरूको स्कुललाई निकटबाट नियमन गर्ने भनेको नगरपालिकाबाट नियमन हुन्छ हो, र यहाँहरूको जुन पाठ्यक्रमहरूमा जस्तो अन्य जस्तो आजभोलि हामीहरूले देख्न सक्छौँ, जस्तो सामुदायिक स्कुलहरूमा पनि एउटा पाठ्यक्रमहरू थप एकदमै नयाँ तरिकाले ढाँचाहरू तयार गरेर अगाडि बढिरहेको सन्दर्भ छ।
हो,
निजी स्कुलहरूमा चाहिँ भनेको अलि पैसाको हिसाबले पनि अलि बढी चाहिँ भनेको अलि कम्पिटेटिभ भएको हिसाबले पनि अलि राम्रा खालका क्वालिटी एजुकेसन अथवा भनौँ इम्पार्ट गर्न अलि नसकेको अथवा टिचरहरू पनि त्यस्तो एक्सपिरियन्स चाहिँ भनेको अलि नभएको परिवेशहरू भएको भन्ने यताकता सुन्न पाइन्छ। यहाँको स्कुलमा एउटा शैक्षिक एउटा सन्तुलन गर्नको लागि अथवा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यहाँले शिक्षकहरू कस्ता खालका छनौट गर्ने गर्नुहुन्छ?
शिक्षकहरू छनौट गर्ने क्रममा सर्वप्रथम त हाम्रो स्कुलमा शिक्षक छनौट गर्दा कम्प्युटर नलेज नभएको हुँदै हुँदैन, त्यो चाहिँ हुनै पर्यो।
ओके,
किनभने हाम्रोमा स्मार्ट टिचिङ गर्न कम्प्युटर नलेज त चाहियो नै, एक नम्बर कुरा। अनि त्यसपछि अर्को कुरा के हुन्छ भने एक्सपिरियन्स एटलिस्ट चाहिँ अरू स्कुलहरूमा 1-2 वर्ष टिचिङ नगरेकोलाई हामीले चाहिँ चान्स दिँदैनौँ। अनि त्यसपछि पनि अरूको कुरा के भने त्यो चान्स दिएर पनि कम्प्युटर नलेज भएर पनि यो बोर्ड चलाउने भन्ने कुरा त उहाँहरूलाई नलेज पहिला हुँदै हुँदैन, हामीले यहीँ ल्याएर सिकाउनुपर्छ। यहीँ ल्याएर सिकाएर मात्रै अनि बल्ल क्लासमा हामी लाने गर्छौँ।
यहाँहरूको स्कुलले कस्तो खालको करिकुलमलाई बढी अङ्गीकार गर्नुभएको छ? जस्तो कतिपय अवस्थामा अलि बढी शिक्षामा मात्रै केन्द्रित रहेको, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई अलि व्यवस्था गरेको, अलि रटेर पढ्नुपर्छ भन्ने जुन एउटा पुरानो ढर्राको एउटा शिक्षा पद्धति छ, त्योभन्दा यहाँले फरक के दिइरहनु भएको छ?
करिकुलममा त हामीले गभर्मेन्टको करिकुलम त एटलिस्ट फलो गर्नै पर्छ होइन। अब किनभने एसई दिँदा पनि गभर्मेन्टकै करिकुलमबाटै क्वेसन एन्सर हुन्छ, इक्जाम हुन्छ। अब 8 क्लासको चाहिँ बिएलई पनि त्यही नै हुन्छ। त्यसपछि त्यो करिकुलम फलो नगर्न त हामीले सकिँदै सकिँदैन। तर करिकुलम फलो गर्दा पनि हामीले त्यसलाई पढाउने तरिकादेखि लिएर चाहिँ अरू सुविधाहरूदेखि लिएर सबै कुरामा अब ती कुरा चाहिँ हामीले नयाँ गर्ने मात्रै हो होइन। अब इन्टरनेसनल लेभलकै केही कुरा भएन, जस्तो एक्स्ट्रा करिकुलर एक्टिभिटीमा नर्मल्ली हुनेहरू जसले पनि दिएका हुन्छन् ती कुरा त हाम्रोमा अवश्य नै भयो। त्योभन्दा एक्स्ट्रा भनेको बच्चालाई अलिकति के भन्छ यो अलिक बोर्ड बनाउनको लागि अलि एक्स्ट्रा नलेजहरू जस्तो हामीले स्मार्ट बोर्ड मार्फत नै उनीहरूलाई दिने गर्छौँ। उनीहरूलाई जस्तो बाहिरका कुराहरू नलेज हुन्छ नि, जुन कुरा वर्ल्ड वाइड कुराहरू चाहिँ एकदम जिके जस्तो कुराहरूको चाहिँ पहिला नै हामीले तिनीहरूलाई गाइड गरिरहेको हुन्छ। जस्तो तपाईँले कुनै अब 11 12को इन्ट्रान्स दिन जानु पऱ्यो भने पनि इन्ट्रान्समा त करिकुलमभन्दा बाहिर अलि ट्रिकी क्वेसनहरू पनि आउने हुन्छ नि त। त्यसमा चाहिँ हाम्रो बच्चाहरू के हुन्छन् त्यस्तो कुरामा पनि पर्फेक्ट हुन्छन्। जस्तो कुनै स्कुलकोबाट A+4 ल्याउनेहरूको कम्पिटिसन हाम्रो स्कुलको ए ल्याउनेले नै कम्पिटिसन गर्न सक्छ। अब अहिलेसम्मका उदाहरणमा पनि 11 12को चाहिँ 11को इन्ट्रान्स इक्जाममा उनीहरूको भन्दा बढी मार्क्स चाहिँ हाम्रो स्कुलको ए ल्याउनेले इन्ट्रान्स कम्पिटिसन गर्दाखेरि ल्याइरहेको छ। भनेपछि ती कुराहरू अलि हामीले ख्याल गरेका हुन्छ।
ओके, जस्तो यहाँहरूको चाहिँ भनेको एउटा स्कुलको विद्यार्थी, शिक्षक र अभिभावक बिचको जुन त्रिकोणात्मक एउटा सम्बन्ध हुन्छ, त्यसमा यहाँहरूले अभिभावकलाई पनि एकदमै यो प्रक्रियामा साथमा हुनुहुन्छ अथवा नजिक लिएर आउनको लागि के कस्तो खालको चाहिँ भनेको गतिविधिहरू यहाँहरूले गर्नुहुन्छ, त्यो कुरा बारेमा यसो जानकारी गराइदिनुहोस् न।
होइन, त्यही कुरामा जानकारी म के भन्छु भने हामीले यो गर्न खोजेको कि नेपालको परिप्रेक्ष्यमा धेरै अभिभावकहरू चाहिँ रिजल्टमुखी नै हुनुहुन्छ होइन। रिजल्टमुखी हुने भन्नाले उहाँको पनि कुरा केही सुन्नुपर्छ हामीले। सबै रिजल्टमुखी हामी गर्दैनौँ, हामी यता मात्रै जान्छौँ भनेर हामी सकिँदैन। अनि त्यही भएर बेला बेलामा हामी प्यारेन्ट्ससँग मिटिङ गरेर सल्लाह गरेर उहाँहरूको कुरा पनि सुन्ने किसिमले त्यही खालको कुरा पनि गरिरहेका हुन्छौँ र हाम्रा एक्स्ट्रा कुरा चाहिँ अरू पनि त्यसरी नै दिइरहेका हुन्छौँ।
त्यो त्रिकोणात्मक सम्बन्ध त चाहियो नै, त्यो नभई त सम्भवै हुँदैन।
अनि जस्तो यहाँले मलाई थोरै केही समराइज गरिदिनुहुन्छ, जस्तो यहाँहरूले वार्षिक रूपमा यहाँको जुन अध्यापन गराउने एउटा शैली छ अथवा यहाँहरूको कार्य एउटा चाहिँ भनेको स्केजुअलहरू हुन्छ नि, यो स्केजुअलमा जस्तो यहाँहरूको नर्मल्ली हुने जस्तो स्कुलहरूको जस्तो टर्मिनल हिसाबले जस्तो जाँच लिने र त्यसको चाहिँ भनेको नतिजा प्रकाशन गर्ने एवं रीतिले यस्ता खालका एक वर्षको यहाँहरूको क्यालेन्डरको मलाई थोरै केही ब्रिफ गरिदिन सक्नुहुन्छ, जसले गर्दा हामीहरूलाई जानकारी होस् कि यहाँको स्कुलले अरूको भन्दा पृथक तरिकाले यो पाठ्यक्रमहरूलाई अगाडि बढाइरहनु भएको छ भन्ने हिसाबले थोरै केही समराइज गरिदिन सक्नुहुन्छ?
होइन, पाठ्यक्रमको सम्बन्धमा त मैले अघि नै भनिसकेँ। अब यहाँ गभर्मेन्टले लिनपर्ने भनेको इक्जाम पनि लिनै पर्यो, होइन? गभर्मेन्टले तोकेका कुराहरू चाहिँ हामीले फलो गर्नै पर्यो। त्यसमाथि पनि हामीले अरू एक्स्ट्रा दिन सक्ने भनेको चाहिँ अलि बाहिरी कुराहरू जे छ तिनीहरूलाई हाम्रो उद्देश्य भनेकै के हो भन्दा हाम्रो स्टुडेन्ट विदेशमा अहिले भर्खरै अमेरिका गयो, युरोप गयो भने उहाँको कलेजका पढेका स्टुडेन्टहरूसँग, उहाँको स्कुल पढेका स्टुडेन्टहरूसँग कम्पिट गर्न सकोस्, उनीहरूको लेभलमा आउन सकोस् भन्ने हाम्रो मेन टार्गेट चाहिँ त्यो हुन्छ।
जस्तो यहाँहरूसँग यस्तो खालको कुनै एउटा उदाहरण छ जसले यो स्कुलमा अध्ययन गरिसकेका विद्यार्थीहरूले जस्तो बाहिरका युनिभर्सिटीहरूमा कम्पिट गरेको अथवा त्यस्ता प्रडक्टहरूको बारे यहाँहरूसँग केही उदाहरणहरू छन्?
होइन, कम्पिट गर्न त उनीहरू यहाँबाट +2 त हाम्रोमा गर्न पाउँदैनन्। +2 चाहिँ हाम्रोमा 10सम्म मात्रै छ, अनि +2 गरेपछि मात्रै जाने हुन्छन्। अब त्यसमा गएका लगभग चाहिँ अहिले यो स्टुडेन्ट बाहिर जाने क्रमले गर्दा नि हाम्राबाट यहाँबाट पास आउट भएका 50% स्टुडेन्ट पनि यहाँ छैनन् होला। सबै बाहिर नै युनिभर्सिटीहरूमा बाहिर नै गएर चाहिँ अध्ययन गरिरहेका छन्। अब तिनीहरू चाहिँ को फिडब्याक हामीले बुझ्दा चाहिँ अब यहाँ पढेको चाहिँ राम्रो गरिएछ, यसको कुरा हामीले पहिल्यै जानेका रहेछौँ भन्ने खालको चाहिँ उनीहरूले चाहिँ फिडब्याक दिइरहेका हुन्छन्।
जस्तो यहाँहरूसँग जस्तो जुन विद्यार्थीहरू यहाँबाट पास आउट भएर गइसकेका हुन्छन्, जस्तो उनीहरूले एउटा आफ्नो उच्च शिक्षा अध्ययन गरिसकेपछि यहाँ फर्केर यहाँहरूसँगको एउटा साक्षात्कार गर्ने कस्तो परिपाटी छ अहिलेसम्म? ती विद्यार्थीहरू आउने अथवा त्यो स्कुलको पुरानो जुन खालको योगदान यो स्कुलले दिएको थियो भन्ने एउटा आत्मसात गरेर यहाँहरूसँग कतिको साक्षात्कार गरेको पाउनुहुन्छ?
साथसाथै होइन, उहाँहरू आउँदा त यहाँ नभेटी यहाँ नपछि जाँदै जानुहुन्न, उहाँहरू आउनुहुन्छ, ल हामीले यहाँ यस्तो गरेको कुरा हामीले राइट कुरा सिकियो रहेछ सर, उहाँ गएर पनि हामीलाई प्रयोग भयो, यो कुरा चाहिँ अब अरू स्कुलमा गएको भए पाइने थिएन भन्ने खालको कुराहरू उहाँहरू आउँदा प्रायः जसो चाहिँ आएपछि एकचोटि स्कुल भिजिट त आएकै हुनुहुन्छ।
जस्तो उहाँहरूले चाहिँ भनेको हामीहरूको पठन पाठन गर्दा अथवा हामीहरू पढ्दाखेरि यो पद्धतिमा हामीहरू पढ्थ्यौँ, तर यो कुरालाई चाहिँ अलि थोरै परिष्कृत गर्न पनि पाए हुन्थ्यो कि भन्ने खालको यहाँहरूले सुझाव कतिको प्राप्त गर्नुहुन्छ?
पढ्थ्यौँ, त्यो पनि पाइन्छ। त्यो चाहिँ उहाँहरूले चाहिँ अब सुझाव त्यस्तो धेरै त हुँदैन, अलिअलि केही केही कुरा चाहिँ यसरी यसलाई सुधार गरे राम्रो हुन्थ्यो सर, यो कुरा यस्तै नै हो, तर यसलाई पनि थोरै अझै यसो गर्न पायो भने हुन्छ भन्ने कुरा त उहाँहरूको आउँछ।
यहाँहरू चाहिँ भनेको जस्तो पोखरा महानगरपालिकाको वडा नम्बर 7 मा हुनुहुन्छ, जहाँ यो भनेको आफैमा पनि एउटा सुगम एरिया छ।
हो,
यहाँहरूको स्कुल र एउटा समुदायको बिचको सम्बन्ध कस्तो रहेको छ?
त्यो समुदाय र स्कुलको बिचमा त समुदाय नभई स्कुल चल्दै चल्दैन, किनभने उहाँहरूले नै बुझेर आउनुपर्ने हो। तर एउटा कुरा हामीलाई सुरु सुरुमा पनि अहिले पनि भनौँ केही गाह्रो के भने यो नयाँ कुराहरू ल्याउन खोज्दा अभिभावकहरूले अलि नबुझ्ने क्या। मैले अघि नै भनिसकेँ, उहाँहरू रिजल्टमुखी मात्रै हुनुहुन्छ, अनि त्यसपछि यहाँको कुरा यस्तै किन चाहियो, यो नगरे नि हुन्छ। जस्तै इक्जाम्पलै भनौँ, स्मार्ट बोर्डमा किन पढाउनु पऱ्यो, अब व्हाइट बोर्डमै मार्करले लेखेर पढाए पनि त हुन्छ नि भन्ने खालका कुरा क्या, एउटा इक्जाम्पल भनेको। अब त्यस्ता कुराहरू, अरू सिस्टमका कुरा जस्तो हाम्रो विदेशतिर हुँदा बिहान 7-8 बजेबाट स्कुल भएर बेलुका 2-3 बजे छोड्ने चलन हुन्छ, तर त्यो किन हुन्छ भन्दा बिहान फ्रेस मुडमा पढ्यो भने अलि राम्रोसँग क्याच गर्न सक्ने हुन्छ नि त।
सर, यहाँले जस्तो एउटा स्मार्ट टिचिङको अवधारणा लिएर आउनुभयो, यहाँले भन्नुभएको छ कि जस्तो एकदमै सीमित स्कुलहरूले मात्रै यसलाई अङ्गीकार गरिरहेको अवस्था छ, जस्तो यसमा चाहिँ पनि जस्तो अनि अर्को परिदृश्य एउटा नेपालको कन्टेक्स्टमा के रहिरहेको छ त भन्दा जस्तो अवसरको खोजीमा अथवा नेपालमा केही किसिमको फ्रस्ट्रेसनको हिसाबले पनि कतिपय अभिभावकहरूले नेपालमा अलि असुरक्षित छ, अब हामीले हाम्रो बच्चाहरूलाई बाहिर नै लगेर पढाउनु पर्छ अथवा हामीले पनि बाहिर केही सेटल गर्नुपर्छ भन्ने जुन यो खालको आजभोलिको यो परिवेश छ, यो बिचमा यहाँहरूले स्मार्ट टिचिङको अवधारणालाई अगाडि बढाइरहनु भएको छ। र जस्तो यो खालको परिवेशले यो स्कुलमा कालान्तरमा केही असर पार्न सक्छ अथवा यस्तो अवस्था आयो भनेदेखि मैले यही बिचबाट चाहिँ यसलाई बेटर गर्न सक्छु भन्ने यहाँहरूले लिएको एउटा कस्तो खालको जस्तो अङ्गीकार गर्नुभएको छ अथवा यो हजुरले कस्तो परिकल्पना गर्नुभएको छ यसको लागि?
स्कुल खोल्नको उद्देश्य नै हाम्रो बालबालिकाहरू यस्तै स्मार्ट चाहिँ स्टडी गर्नको लागि बाहिर जानु नपरोस् भन्ने उद्देश्य नै हो। जस्तो कतिपय चाहिँ त अब पहिला पहिला त अझ अहिले इन्डिया जाने चलन हुन्थ्यो, बालबच्चाहरू स्कुलकै कोर्स पढ्न पनि इन्डिया गएर पढेको तपाईँले पाउनुहुन्छ। तर ती कुरा त अहिले नितान्त रूपमा धेरै कम भइसक्यो, अहिले जाँदैनन् होइन। यो स्मार्ट यो गराउनुको उद्देश्य के भने बाहिर गएर नै पढ्ने यही हो, हामीले यहाँ पनि यही पढ्छौँ भन्ने खालको चाहिँ हामीले दिन खोजेको हाम्रो मेन उद्देश्य भनेकै त्यही हो।
जस्तो अभिभावकहरू यसमा कतिको धेरै कन्भिन्स हुनुहुन्छ?
अभिभावकहरू मैले भने कतिपय चाहिँ 75% अभिभावक त कन्भिन्स हुनुहुन्छ, तर कोही कोही अभिभावक त 25% अभिभावक बाहिरको चाहिँ उसबाटै हामीले यो कुरा किन चाहियो र हाम्रो बच्चाले त पढेर नम्बर ल्याए भइहाल्यो नि भन्ने खालको चाहिँ केही पर्सेन्ट चाहिँ त्यस्तो पनि हुन्छ।
जस्तो मैले यहाँलाई यही बिचमा एउटा प्रश्न गरौँ, जस्तो सामुदायिक स्कुलहरूको पनि अहिले पछिल्लो क्रममा गुणस्तरहरू धेरै सुध्रिएर अगाडि बढिरहेको यो परिवेशहरू पनि सुन्नमा आएको हामीले पाउँछौँ र निजी स्तरको विद्यालयहरूमा अलि विद्यार्थीहरूको सङ्ख्या अलिक घट्दो क्रममा गएको हिसाबले विभिन्न किसिमका चुनौतीहरू भोग्नु परेको छ भन्ने हिसाबमा छ। यहाँले मलाई थोरै केही आज यो पछिल्लो क्रममा निजी स्तरका विद्यालयहरूले भोग्नु परेका यो चुनौतीको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
अब निजी स्कुलको चुनौतीमा त सबभन्दा पहिला त स्टुडेन्टको जुन फ्लो कम भइरहेको छ होइन, त्यसमा चाहिँ एउटा त सरकारी स्कुलले मात्रै होइन कि यो विदेश जाने क्रम र बाहिर सेटल हुने क्रमले गर्दा अलिकति कम भएको, त्यो अरू कुराले पनि होइन। अब त्यसमा गभर्मेन्ट स्कुलहरूको पनि उनीहरूको अङ्ग्रेजी माध्यमबाट पढाउने र अनि अरू अङ्ग्रेजी माध्यमबाट पढाउने र बोर्डिङ स्कुलको जस्तै शिक्षा हामी गर्छौँ भनेर उहाँहरूले जुन भनिरहनु भएको छ, त्यो गर्न उहाँहरूले त्यो कारणले पनि अलि बढी आकर्षित गर्नुभएको छ।
जस्तो अब यो मैले यहाँहरूलाई जुन इन्टरभ्यू हामीहरूले यो इन्टरभ्यू लिइरहेका छौँ, यसको बिचमा पनि अब नयाँ एउटा शैक्षिक सत्र पनि सुरु हुने जुन सन्दर्भ रहेको छ, हामी यसको नजिकमा रहेका छौँ।
त्यसले गर्दा चाहिँ
यो बिचमा म सोध्न चाहन्छु, जस्तो यो अहिले पछिल्लो क्रममा जस्तो अरू निजी क्षेत्रका स्कुलहरूभन्दा जस्तो यो हाम्रो स्कुल चाहिँ भनेको यो हिसाबले एकदमै राम्रो छ, त्यो हिसाबले गर्दा म विद्यार्थीहरूलाई आह्वान गर्छु अथवा म अभिभावकहरूलाई हामीहरूसँग जोडिनको लागि म आग्रह गर्छु भन्ने त्यो स्पेसियालिटी हजुरमा के फरक भन्छ अरूको निजी क्षेत्रको स्कुलहरूभन्दा फरक?
अरू निजी क्षेत्रको स्कुलहरूभन्दा फरक हाम्रोमा जस्तो यही खालको पद्धति एउटा इन्टरनेसनल लेभलको पढाउँछौँ भनेर कतिपय धेरै महँगा स्कुलहरू पनि खोल्नु भएको छ साथीहरूले। त्योभन्दा हामीले त्योभन्दा बढी फेसिलिटीमा एकदम मिनिमम कस्टमा पनि हामीले यहाँ सञ्चालन गरिरहेका छौँ होइन। तपाईँले जस्तो पोखरामै पनि तपाईँले पाउनुहुन्छ, हाम्रोभन्दा पनि धेरै कम फेसिलिटीहरू भएका स्कुलहरूमा हामी राम्रो गर्छौँ भनेर अलिकति नयाँ कुरा दिन्छौँ भनेर एकदम धेरै महँगोमा पनि गरिरहेका छन्। तर ती सुविधा हाम्रो यहीँ पाउँछन् र हाम्रो नर्मल स्कुलको सरह नै फीकोमा पाइन्छ। त्यो भएर पनि प्यारेन्ट्सहरू अभिभावकज्यूहरू यहाँ चाहिँ आकर्षित हुनुहुन्छ होइन। अब त्यो एउटा कुरा भयो। त्यो भए त यस्तै शिक्षालाई यहाँभन्दा डबल त्रिबल फी तिर्न पऱ्यो भने त उहाँहरूले यहीँ ल्याउनुहुन्छ नि त। त्यो
जस्तो यहाँहरूको जस्तो एउटा जस्तो कस्ट इफेक्टिभनेसको हिसाबले पनि हामीहरूलाई रोज्नुहुन्छ र एउटा स्मार्ट टिचिङको हिसाबले पनि हामीहरूलाई रोज्नुहुन्छ भन्नुभयो।
रोज्नुहुन्छ,
यो हिसाबले गर्दा यहाँहरूलाई पनि फेरि यो स्मार्ट टिचिङको पद्धतिबाट अगाडि बढाउँदै गर्दाखेरि त्यस्तै खालका फेरि एक्सपिरियन्स टिचरहरूको पनि आवश्यक पर्ला र उनीहरूलाई फेरि यहाँहरूसँग जति पनि उपलब्ध रहेका विद्यार्थीहरूबाट जति पनि कलेक्सन हुन्छ फिजहरू, त्यसको कारणले फेरि ती एक्सपिरियन्स टिचरहरूलाई नै जस्तो यहाँ होल्ड गराएर राख्न सक्ने आधार के रहेको छ सर?
आवश्यक पर्छ। होइन, हामीले त्यो त उनीहरूलाई पहिला सुरु उनीहरूलाई अहिले स्मार्ट टिचिङ गर्ने मेन पावर भनेको त हामीले बनाउनुपर्छ।
कि काठमाडौँबाट हायर गर्नु पऱ्यो, केही काठमाडौँतिर हुनुहुन्छ। पोखरामा त्यो सुरु नै नभएका राखेको कारणले गर्दा जो कम्प्युटरमा पर्फेक्ट हुनुहुन्छ भने उहाँहरूलाई हामीले गराउन सक्छौँ भनेर हामीले चाहिँ त्यसमा चाहिँ प्रयोग गर्ने हो। अनि उहाँहरूलाई यहाँ होल्ड गरिराख्नको कुराको त्यो सन्दर्भमा अब उहाँहरू पहिला सुरु स्मार्ट टिचिङ गर्नको लागि एउटा ट्रेनिङ पनि 1-2 वर्ष त त्यसै पनि हुन्छ।
अहिले सर जस्तो यो अहिले पछिल्लो क्रममा जस्तो एउटा स्कुलहरूमा जस्तो निजी क्षेत्रका स्कुल विद्यालयहरूमा जस्तो टिचरहरू एकदम फेरिरहने यो खालको समस्या बढी छ र स्कुलले पारिश्रमिक अलि राम्रो खालको नदिएको कारणले गर्दाखेरि पनि अलिकता बढी टिचरहरू एकदमै ड्युरेसन अलि ड्युरेबल तरिकाले राख्न नसकेको, जसले गर्दाखेरि पठन पाठन अथवा क्वालिटी एजुकेसनमा पनि यसले के असर गरेको बजारमा हल्ला छ। त्यो हिसाबबाट म यहाँहरूलाई सोध्न चाहन्छु, जस्तो ह्याप्पी बोर्डिङ स्कुल नै किन, अथवा यहाँहरूसँग रहिरहेको यो स्मार्ट टिचिङको यो पद्धतिबाट अगाडि बढाइरहनु भएको छ, यो टिचिङ आफैमा पनि अलि महँगो खालको पनि पद्धति हुन सक्ला, तर यहाँहरूसँग रहिरहेका यी जुन विद्यार्थीहरूको सङ्ख्याले के त्यो क्वालिटी एजुकेसनलाई इन्स्योर गर्न सक्नुहुन्छ र अर्को कुरा जस्तो एक्सपिरियन्स टिचरहरूलाई यहाँहरूले होल्ड गर्न सक्नुहुन्छ भन्ने आधार के छ?
यसमा भन्नुपर्दा सर्वप्रथम त मैले स्कुल खोल्नको उद्देश्यमै के हो भन्दा पैसा कमाउने उद्देश्यले खोलिएको होइन। अब यदि त्यसमा पनि अब यो हाम्रो स्कुल भनेको आफ्नै जग्गामा अवस्थित छ, त्यो कारणले गर्दा नि किनभने थोरै स्टुडेन्ट भए तापनि हाम्रो भएका टिचर शिक्षक साथीहरूलाई हामीले बाहिर अन्य स्कुलले अन्य राम्रै स्कुलहरूले दिने स्यालेरीसम्म हामीले दिन सक्छौँ, दिन सक्षम भएका छौँ। त्यो भएपछि उहाँहरूले छोडेर जाने सम्भावना एकदमै कम हुन्छ। ती कुराले गर्दा पनि हाम्रो अब जस्तो अरू स्कुलको हेरौँ, कतिपय 50% भन्दा बढी स्कुलहरू त भाडामा बसिरहेका हुन्छन् होइन। एउटा इक्जाम्पलको रूपमा हाम्रो सेभिङ कसरी तिर्न सकिन्छ भन्ने होला, यति नै थोरै स्कुल भएकाले कतिले तिर्न नसकेको अवस्था पनि होला। अब हाम्रो भाडा पनि त तिर्न परेन, लाखौँ रुपियाँ त्यहाँबाट बचेकिरहेको हुन्छ। त्यो कारणले गर्दा पनि हामीले उहाँहरूलाई होल्ड गरेर राख्न सक्छौँ र हामीले क्वालिटी एजुकेसन दिन सक्छौँ, त्यो लाग्छ मलाई।
जस्तो यहाँ लामो समयसम्म जस्तो एउटा अमेरिकामा जानुभयो, त्यहाँको एउटा शैक्षिक संस्थाहरू कसरी रन भइरहेका छन् भन्ने पनि यहाँहरूले देखेर आउनुभयो र त्यस पछाडि नेपालमा अहिले आउँदै गर्दा यहाँहरूलाई जस्तो सरकारी स्तरबाट के कस्तो खालका जस्तो के अप्ठ्याराहरू, चुनौतीहरू अथवा मापदण्ड अलि कसिलो तरिकाको भएको हिसाबले गर्दा पनि यहाँहरूलाई के अप्ठ्यारो भएको, सरकारको जुन मापदण्ड छ यहाँले कसरी लिनुभएको छ सरकारको मापदण्डलाई?
सरकारको मापदण्ड त हामीले पालना गर्नैपर्छ, उहाँहरूको निर्देशनमै चल्ने हो। र त्यसलाई चाहिँ अहिले त कुनै त्यस्तो समस्या केही पनि छैन, तर सुरुमा हामीलाई यहाँ इस्टाब्लिस गर्ने बेलामा धेरै सङ्घर्ष गर्नुपऱ्यो। अब यहाँ चाहिँ सङ्घर्ष अब उहाँहरू किन सरकारी नियम कानुन अनुसार मिले तापनि एउटा यो के भन्छ एकाधिकार जमाउन खोज्ने पनि एउटा हुन्छ नि, त्यसले गर्दा हामीलाई यहाँ खोल्न नदिने अथवा के गर्ने भन्ने खालका कुराहरू होइन, सङ्गठनहरूलाई अलिकति उक्साएर यहाँ चाहिँ तोडफोड समेतको अवस्था पनि यहाँ सहनु पऱ्यो।
जस्तै कस्तो खालको सङ्घर्ष, थोरै जानकारी गराइदिनुहोस् न।
त्यो अवस्थालाई
जस्तै त्यो तोडफोड सरकारी स्तरबाट या अन्य निजी स्तरबाटै?
अन्य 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 निजी स्तरबाट होला। अब त्यो चाहिँ सङ्गठनहरूलाई अब होला उहाँहरू आफै आउनुभयो अथवा कसैले के गरेर आउनुभयो, त्यो चाहिँ अब हामीले त्यसको पछि लागिएन। तर चाहिँ यहाँ खोल्न पाइँदैन, यहाँ किन खोल्ने भनेर चाहिँ विरोध चाहिँ गयो। यसको लागि हामी मन्त्रालयसम्म पनि पुग्यौँ होइन, अब मुद्दा मामिलामा सर्वोच्चसम्म पनि पुग्यौँ र अहिले सबै कुरा चाहिँ एकदम वेल सेटल गरेर अहिले हामी स्मुथली चाहिँ स्कुल रन गरिरहेको छौँ।
जस्तो यहाँहरूको मलाई यहाँले जानकारी पनि गराइसक्नुभयो, जस्तो यहाँ अमेरिकामा जानुभएको थियो, 10 वर्षको बसाइ यहाँ बस्नुभयो, यो दौरानमा 10 वर्षसँग यहाँले अबको आगामी दिनलाई मलाई पर्याप्त पैसा मैले कमाएँ, अब म फर्किनुपर्छ भन्ने यहाँको सोच आयो, अथवा होइन मैले यो देश पनि केही देखेँ अथवा यो शैक्षिक संस्थाको लागि मैले एज एउटा नेपाली नागरिक हुनुको नाताले म फेरि पनि यहाँको ग्रिन कार्ड त्यागेर म नेपालमा गएर केही गर्छु भन्ने यो यहाँको यो जुन परिवर्तन यहाँमा स्वयंमा आयो, यो निर्णयको पछाडि के हो, थोरै अलिकता केही जानकारी गराइदिनुहोस् न।
यसको लागि अब नितान्त रूपमा एकदम स्पष्ट भन्दाखेरि म अमेरिका जुन 10 वर्षको बसाइ बसेँ, 10 वर्षको बसाइ बस्दा हजुरले भन्नुभयो कमाएको कुरा त गर्नु, कमाउन मैले केही पनि कमाइनँ, म वर्षै पछि नेपाल आएको हुन्थेँ। र चाहिँ मैले त्यहाँ सिकेको कुरा के हो भन्दा पैसा कमाएर राख्नु पर्दैन भन्ने मलाई लाग्यो। मैले त्यो जाने। अहिले पनि मलाई भन्ने भने म यहाँ करोडौँ कमाएर अब यहाँ मानौँ घडेरी किन्ने, घर गर्ने, अब यस्ता कुराहरूको चाहिँ मलाई त्यो इन्ट्रेस्ट लाग्दैन। किनभने त्यो त्यहाँको जुन मैले वातावरण देखेँ त्यहाँ चाहिँ प्रत्येक अमेरिकनहरू चाहिँ उस्तै परे 5 दिन कमाउने 2 दिनमा चाहिँ खाली भएर हिँड्ने हुन् प्रायः जसो धेरै होइन। अब कोही कोही अब राम्रो जागिर खानेहरूले यताउति राम्रो घर किनेर बसेर गरे हुन्, तर राम्रो घर किनेर राम्रो सेटल भए पनि उनीहरूको उस्तै परे त्यो आफ्नो इन्स्टलमेन्ट तिर्न र व्यवहार चलाउन उनीहरूको सेभिङ पैसा तिनीहरूको पनि हुँदैन, कुनै कसैको पनि हुँदैन होइन। त्यो वातावरण देखेर मलाई नि के लाग्यो भने भोलिको लागि पैसा के को लागि जम्मा गर्ने त, आफ्नै बरु इज्जत कमाउनु पऱ्यो, आफूले चाहिँ बरु केही गरेर देखाउनु पऱ्यो भन्ने सोचेर मलाई चाहिँ अब त्यत्रो स्कुल 10 वर्ष चलाएको अनुभव हुँदाहुँदै म यहाँ आएर चाहिँ एउटा लेबर जस्तो काम गरेर म किन बस्नु त होइन। एउटा हो, एउटा चाहिँ ग्रोसरी खोलेको भए नि हुन्थ्यो, खोलेर त्यो खोलेर बसेर पनि त भनेको त पैसा कमाउनु, त्यहाँ त कसैले पनि मैले ग्रोसरी खोलेँ भनेर मलाई त कसैले चिन्दैन। अनि यहाँ आए त मलाई केही न पोखराभरिको चाहिँ प्यारेन्ट्सहरू अथवा पोखराभरिको मान्छेहरूले ए ह्याप्पी बोर्डिङ चाहिँ यसरी राम्रो किसिमबाट यसरी इन्टरनेसनल तरिकाको चाहिँ चलाउनु भएको छ फलानु सरले भन्ने त एउटा मैले त पाएँ नि त। त्यही
जस्तो यहाँलाई जस्तो एउटा सरकारी स्तरबाट पनि जुन नियमन हुने गर्छ, जुन बिचबिचमा नियमन जस्तो यहाँहरूलाई यहाँको मूल्याङ्कन होला अथवा उहाँहरूले नियमन गर्ने कुराहरू होला, यो स्कुलमा भिजिट गर्दा जुन यो एउटा स्मार्ट तपाईँले टिचिङलाई अङ्गीकार गर्नुभएको छ, जस्तो सरकारी स्तरबाट के फिडब्याक पाउनुहुन्छ यहाँले?
सरकारीबाट त अरू सपोर्ट त खास सरकारीबाट केही हुँदैन हामीलाई। अब उहाँहरूले अब अनुमतिको प्रोसेस गर्ने क्रममा अब त विरोध हुँदा के हुँदा दिनु भएन, धेरै वर्ष 2-4 वर्षै दुःख पाइयो। र पछि अन्य कुरामा त अब उहाँहरूको करिकुलम अनुसारको काम हामीले गर्नु पर्यो, त्यसकै फलो गर्नु
जस्तो मैले सोध्न खोजेको, जस्तो यो पछिल्लो क्रममा जस्तो यो स्मार्ट टिचिङलाई यहाँले अङ्गीकार गरिरहनु भएको छ, यो सबै स्कुलहरूले त गरेका छैनन्, यो सन्दर्भमा जस्तो एउटा सरकारी निकायबाट यहाँले कस्तो फिडब्याक पाउनुहुन्छ, उहाँहरूले कसरी यहाँले राम्रो गर्नुभएको छ भन्ने हिसाबबाट उहाँहरूले यसलाई व्याख्या गर्नुहुन्छ अथवा यो भनेको हाम्रो भन्दा अलि फरक तरिकाले गयो, के पाउनुहुन्छ यहाँले प्रतिक्रिया?
छैन। होइन, उहाँहरूले यो कुरालाई एकदम एप्रिसिएटै गर्नुहुन्छ। यही क्रममा सरकारी स्कुलमा नि कतिपय स्कुलहरूमा यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत चाहिँ एउटा एउटा बोर्ड कतिपयले किन्नु भएको, सरकारी स्कुलमा पनि राख्नु भएको छ, तर युज भएको छैन। मैले यहीँ नजिकै पनि कोही सरकारी स्कुललाई सोधेको थिएँ, यसरी बोर्ड चाहिँ कति लाखौँ रुपियाँ खर्च गरेर ल्याइयो तर कसैले पनि युज गर्दैन, हाम्रोमा त मेन पावर छैन भन्नुभएको थियो। उहाँहरूले भन्दा मैले भने त्यस्तो पऱ्यो भने बोलाउनुहोस्, टिचरहरूलाई ट्रेनिङ जस्तो गरेर हामी आएर बरु एक दिन गरिदिन्छौँ पनि भन्यौँ। यो चाहिँ अब सरकारले पनि त त्यो हामीले गरेको जस्तै काम गर्नुपर्छ भन्ने कुरा त जाने नि त सरकारले गर्नुभयो।
अब हामी करिब यो आजको यो श्रृङ्खलाको करिब करिब अन्त्यतर्फ छौँ। र जस्तो आफ्नो स्कुलको बारेमा के भन्न चाहनुहुन्छ आम दर्शकहरूको बिचमा?
मैले आम दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने हाम्रो ह्याप्पी बोर्डिङ नै किन उपयुक्त छ त भन्दा हामीले चाहिँ एकदम स्मार्ट टिचिङ र यो इन्टरनेसनल लेभलको कुराहरू जुन चाहिँ हामीले गर्न खोजिरहेका छौँ, यो कुरा अहिले अन्यत्र अरू स्कुलहरूमा यो सुविधा उपलब्ध छैन। अब हाम्रो स्कुलमा ती सुविधाहरू उपलब्ध छन्, ती कुराहरू सिक्नको लागि पनि बच्चाहरूलाई एकदमै आवश्यक हुन्छ। भोलि अब अहिलेको ट्रेन जुन बाहिर जाने ट्रेनमा पनि उहाँ नगइकन यहीँ सबै कुरा पाइन्छ भने यहीँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो कुराहरू चाहिँ दर्शकहरूलाई चाहिँ भन्न चाहन्छु मैले।
अब हामी कार्यक्रमको करिब अन्त्यमा छौँ। यहाँलाई मैले यो जुन अन्तर्वार्ताको क्रममा यहाँलाई सोध्ने क्रममा मैले केही छुटाएका तर यहाँले सम्बोधन गर्नुपर्ने केही विषय छन् भनेदेखि कृपया केही कुराहरू जानकारी गराइदिनुहोस् न।
हस्। सर्वप्रथम त म अब सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने हामीले यो जुन कुरा हामीले इम्प्लिमेन्ट गरेर गरिरहेका छौँ त्यसको लागि चाहिँ अब यहाँ हामीले यत्रो इन्टरभ्यूमा धेरै कुराहरू त भनियो, यो कुरा राइट हो कि होइन, यो गर्न हुने कुरा हो कि होइन भन्ने कुराले उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एकचोटि आएर हाम्रो यसमा भिजिट गर्नुहोस् र यो कुरामा सही कुरा छ कि छैन हामीलाई हजुरहरूको बालबच्चाहरूको लागि हामीले सेवा गर्ने मौका दिनुहोस् भन्न चाहन्छु।
धन्यवाद कविराज सर, आजको यो अति नै महत्त्वपूर्ण समय यहाँले प्रदान गर्नुभयो। समय र संवादको लागि धन्यवाद।
हस्।